बहिष्कार गरिरहेका छन्, यहाँ के भन्नुहुन्छ?
उहाँहरूले एकातिर के भन्नुहुन्छ भने संसद पुनर्स्थापना गर्न माग गर्नुभयो। सम्माननीय सर्वोच्च अदालतले यसलाई स्थापित गरेको, अब त्यही संसदमा आफ्ना कुरा राख्नु छोडेर बहिष्कार गरेर हिँड्नुहुन्छ।
अनि उहाँहरूले संसद पुनः स्थापना गर्नुपर्छ भन्नुहुन्छ, आफै बहिष्कार गर्ने यो के हो भन्नुहुन्छ यस विषयमा?
अब त्यही त उहाँहरूलाई सोध्नु पर्यो, उहाँहरूको नेचर के हो, के गर्न खोज्या हो भन्ने कुरा।
अनि मन्त्री परिषद ल्याएको निर्णय त हामी यो यस्तो चाहिँ अब निर्णयलाई हामी मान्ने छैनौँ भन्ने कुरा आइराखेको छ, यहाँ के भन्नुहुन्छ?
अब मैले मन्त्री परिषदले ल्याएको निर्णय उहाँले मान्ने नमान्ने भन्दा पनि प्रक्रिया के हो भन्ने कुरो चाहिँ।
अवरोध गर्ने काम गर्नुभयो। उदाहरणको निम्ति भनौँ, अध्यादेश संसद नभएको बेलामा हरेक सरकारले जारी गर्दै आएका छन्, जारी हुन्छन्। अध्यादेश आइसकेपछि संविधानमै व्यवस्था छ, पहिलो बैठकमा अध्यादेशहरू प्रस्तुत हुनुपर्छ। त्यस पछाडि सम्मानित सदनको दायित्वको कुरा हो त्यो अध्यादेश पारित गर्ने अथवा नगर्ने, त्यसलाई स्वीकार गर्ने अथवा नगर्ने भन्ने कुरा चाहिँ सम्बन्धित सदनको विषय हो। तर सदनको सर्वोच्चतालाई समेत अस्वीकार गर्दै अध्यादेश सदनमा टेबल गर्ने कुरामा समेत साथीहरूले जुन ढङ्गले आपत्ति जनाउनु भयो, यो असाध्यै असंसदीय अभ्यास हो र यसले एक खालको साथीहरूमा रहेको उत्तेजना, आवेग देखिन्छ। सरकार संयमित नै छ। हरेक संसदका अधिवेशनहरू, संसदका गतिविधिहरू प्रक्रिया सम्मत ढङ्गले र मर्यादित ढङ्गले चल्नुपर्छ भन्ने हामीलाई लाग्छ। सरकारको तर्फबाट त्यस विषयमा अधिकतम प्रयत्न हुनेछ। आज जे खालका प्रस्तुतिहरू भए ती प्रस्तुतिहरू चाहिँ शोभनीय थिएनन्।
उहाँहरूले काम चलाउ सरकारको कुरा गरिराख्नु भएको छ, यो सरकारले ल्याएको निर्णयलाई हामी मान्दैनौँ भनिराख्नु भएको छ नि।
पार्टी कुन हो भनेर सम्म प्रश्न उठ्यो। त्यसो गर्ने मान्यजीलाई सोध्नु होला नि त तपाईँहरूले, उहाँको खुद पार्टी चाहिँ कुन रहेछ? यदि प्रधानमन्त्रीको पार्टीको कुरा उठ्छ भनेदेखि बोल्ने वक्ता मान्यज्यूको प्रश्न उठ्दैन। त्यस कारणले यो त एकदमै कस्तो भने आवेग र उत्तेजनाको कुरा मात्रै हो। आज सम्मानित सर्वोच्च अदालतले गरेका फैसलाले उहाँहरूलाई कतिपयलाई असहज लागेको होला, त्यो असहजता व्यक्त गर्ने कुरा भएन। हामीलाई पनि फागुन 11 गते सम्मानित सर्वोच्च अदालतले फैसला गर्दा एउटा सोचका साथ अगाडि बढिरहेको कोर्समा असहजता लागेको थियो होला, तर हामीले त शिरोधार्य गरेर अगाडि बढेका छौँ, सरकार त शिरोधार्य गरेर अगाडि बढेको छ भनेदेखि सम्मानित सर्वोच्च अदालतको फैसलालाई लिएर त्यो आवेग, त्यो कुण्ठा यहाँ पोख्नुपर्ने त म कुनै जरुरी देख्दिनँ।
अब कसरी अघि बढ्नुहुन्छ?
आजको फैसला तपाईँहरूलाई चाहिँ राम्रो लागेको छ?
अब कसरी अगाडि बढ्छ?
तपाईँलाई कस्तो लागेको छ?
होइन, मैले केही भनिनँ नि। मैले भने कसैलाई सहज लाग्न सक्छ, कसैलाई असहज लाग्न सक्छ। यो फैसला जसरी अस्तिको फैसला मान्नु हामी सबैको दायित्व हो, आजको फैसलालाई पनि मान्नु हामी सबैको दायित्व।
अब कसरी अघि बढ्नुहुन्छ?
अब मुलुक 2075 साल जेठ 3 गतेभन्दा अगाडि पुग्यो यदि आजको फैसलाको कुरा गर्नुभएको हो भनेदेखि। अब यसले दुईटा पार्टीको बिचमा एकताका लागि एउटा नयाँ आधार पनि खोलिदिएको छ। हाम्रो निष्कर्ष के हो भने हिजो जुन आधारमा हामीले एकता गर्यौँ, जुन विचारलाई आधार बनाएर, जुन संरचनालाई आधार बनाएर, जुन ढङ्गको नेतृत्वको ढाँचाका आधारमा एकता गर्यौँ, त्यो एकताले हामीलाई गन्तव्यमा पुर्याउन सकेन। आधारै गलत रहेछ भन्ने कुरा त 3 वर्ष पुरा हुँदासम्म पनि एकताले सम्पन्न नहुनु र बिचमै झन्डै झन्डै दुर्घटना हुनुले देखिन्छ। त्यसबाट अब हामी एकदम वैज्ञानिक, वस्तुनिष्ठ र सही आधारमा एकताको प्रक्रियालाई अगाडि बढाउँछौँ।
अब तपाईँसँग रहनुभएका
अदालतको निर्णय अनुसार तपाईँ
नेकपाबाट जोडेर चुनाव
माओवादी नेताहरू
पार्टी
जिते नि यो बिचमा उनीहरू कुन पार्टीका दुईटा दल भए त?
फर्किने हो?
होइन, उनीहरू त स्वाभाविक रूपले उनीहरू तत्त पार्टीकै गए।
दल अब तपाईँ चाहिँ कम्युनिस्ट पार्टी रहने, नेकपा तपाईँको दल चाहिँ कम्युनिस्ट पार्टी रहने,
होइन, नेकपाबाट चुनाव जित्नेहरू छन् दुईटा दल भएका हुन्। परराष्ट्र मन्त्रीज्यू, नेकपाबाट चुनाव
म एकछिन मैले उहाँको प्रश्न लिइरहेको छु, एकैछिन पर्नु न, तपाईँको प्रश्नको जवाब
तपाईँको अबको आधिकारिक दल नेपाल कम्युनिस्ट पार्टी भने नेकपा एमाले हुने, अब अदालतको निर्णय अनुसार तपाईँ के भन्नुहुन्छ?
होइन। अदालतको फैसला अनुसार त नेकपा एमाले हो। उहाँहरूले के भन्नुभयो भने मुलुक जेठ 3 गते अगाडिको अवस्थामा, 2075 साल जेठ 3 गतेभन्दा अगाडिको अवस्थामा पुग्यो, दुईटा दलको अस्तित्वलाई उसले स्वीकार गर्यो। साबिक नेकपा एमाले, साबिक नेकपा माओवादी केन्द्रको अस्तित्वलाई स्वीकार गरेर अब तपाईँहरूले एकता गर्ने हो भनेदेखि तपाईँहरूले चाहिँ राजनीतिक दल सम्बन्धी जुन ऐन छ, ऐनको प्रक्रिया पुरा गरेर आउनुहोस् भन्यो। अब त्यसमा हामी बसेर छलफल गर्ने नै बाँकी छ। हामीले यहीँ आएर नै दलको यो सर्वोच्चको फैसला थाहा पायौँ। हामी अहिले संसदीय दलको बैठक पनि बस्दैछौँ, छिटै केन्द्रीय कमिटीको पनि बैठक बस्छौँ र कसरी अगाडि बढ्छौँ हामी त्यसपछि निर्णय गर्नेछौँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, वास्तवमा हिजो जुन आधारमा हामीले एकता गरेका थियौँ त्यो एकता, त्यो आधार चाहिँ बलियो रहेनछ, त्यो सही रहेनछ भन्ने कुरा त यो टुङ्गोमा नपुगेकै कारणले देखियो। त्यस कारणले अब हामी वैज्ञानिक, वस्तुगत र सही आधारहरू पहिल्याउँछौँ एकताका लागि र हाम्रो तर्फबाट अधिकतम एकताका निम्ति प्रयत्न।
अब तपाईँहरूसँग रहनुभएका माओवादी नेताहरूले के गर्ने?
अब बहुमतको सरकार त हुँदैन भनेपछि अब चाहिँ यो नयाँ सरकार
त्यसबारेमा हामी नयाँ ढङ्गले छलफल गर्छौँ।
आफ्नै पार्टीमा फर्किने?
हस्, thank you.
आइएममा।
जहाँबाट चाहिँ नकुट्नु हो, जता हात छ भने त्यतै कुट्दै कुट्दै हिँड्ने हो।
सर्वोच्च अदालतले जुन आज फैसला गर्यो उसको एउटा फैसलालाई हामीले आज स्वागत गर्यौं त्यत्रो। अर्को फैसलामा चित्त बुझेन भने त्यसको लागि फेरि सर्वोच्च अदालतमा रिभ्यूमा जाने व्यवस्था छ, नभए मान्नुपर्छ।
अर्को फैसला भन्नाले?
अर्को रिभ्यू पेटिसन डिभिजन बेन्चले कुनै फैसला गरेर रहेछ भने रिभ्यू पेटिसनद्वारा सच्याउनु पर्छ, पुनरावलोकनद्वारा भएन भने त मान्नु पर्छ।
पहिलो बैठक नै राम्रो गरी चल्न सकेन नि संसदको प्रतिनिधि सभा पुनर्स्थापना।
संसद भने यस्तै हो। संसदमा आफ्नो आफ्नो अभिव्यक्ति, आफ्नो आफ्नो कुरा, नियमका कुरा उठ्छ, यसलाई अस्वाभाविक मान्नु हुँदैन।
आजको बैठकमा यहाँहरूको के हो आज?
विषयमा यहाँको पार्टीको धारणा के हो?
अध्यादेशलाई त हामीले इन्कारै गरेका छौँ, हामीले त्यसलाई स्वीकार गरेका छैनौँ। कानुन मार्फत संविधान संशोधन हुँदैन, तर त्यसको प्रक्रिया फेरि अध्यादेशको आफ्नै ठाउँमा छ, त्यसलाई अस्वीकृत गर्ने भन्ने केस हुँदैन। अस्वीकृत भएन भने तपाईँको त्यसको फेरि विधेयक आउँछ, पुनर्स्थापित विधेयक आउँछ। त्यो प्रक्रिया त आज केही पनि भएन, त्यो यथावत नै हो।
बुधबारको बैठकमा उहाँहरूले गर्नुभयो भने बुधबारको बैठकको हालत पनि आजको जस्तै हुन्छ।
उहाँहरूको पार्टीबाट त अविश्वास प्रस्ताव
प्रधानमन्त्रीले विश्वासको मत लिनु परिहाल्यो, त्यसमा त अब कुनै यो अहिलेको आजको अदालतको निर्णयपछि त विश्वासको मत लिनु परिहाल्यो। तर बाहिर जसरी बुझिराखिएको छ, प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, नेकपा एमाले भयो, नेकपा माओवादी भयो, त्यति कुरा मात्रै कुरा टुङ्गिने। अब त के सम्मानित अदालतले भनिदिनु पऱ्यो, सभामुखलाई के गर्ने त? सभामुखलाई गायकी त्रिशुल गर्ने कि कतापट्टि लाने? सभामुखको लैङ्गिक पहिचान पो छ त। सभामुख एउटा पार्टीको, उपसभामुख अर्को पार्टीको भन्ने छ। हामीले कुन पार्टीको मान्ने? यत्रो धेरै सांसद निर्वाचित भएर आउनुभएको छ, त्यो कुन पार्टीको मान्ने? मैले अदालतको निर्णयको पूर्ण पाठ सबै कुरा हेरिसकेपछि यसको बारेमा के कुराहरू व्यक्तिगत रूपमा टिप्पणी गर्न सकुला, तर प्रथम दृष्टिमा यसलाई हेर्दै गर्दाखेरि त यो त सम्मानित अदालतले यो त माग्दै नमागेको कुरा, यो जुन कुरा चाहिँ एउटा राजनीतिक दलको विवाद छ, राजनीतिक दलको नाम सम्बन्धी भएको विवादमा राजनीतिक दलको एकीकरणका सन्दर्भमा जुन विषयमा अहिले सम्मानित अदालत प्रवेश गर्नुपर्ने त्यहाँ न मागिएको छ न त्यसको आवश्यकता देखिन्छ। यी सबै विषयमा प्रवेश गरेर यत्रो धेरै कुरा बोलिदिइसके पछाडि त यसमा आउने जटिलताहरू पनि अब फर्की फर्की फेरि त्यो त ढोका ढकढकाउँदै त फेरि अदालतमै जाने भयो। अब यो त थप जटिलताहरू थप्दै लिएर आउने भयो। आजको निर्णयले हेर्दाखेरि सजिलो बनाएको झट्ट देखिए पनि यसले म चाहिँ सजिलो बनाएको देख्दिनँ, यसले थप जटिलताहरू लिएर आउँदै जान्छ। अब यो जटिलताको बिचमा हाम्रो पनि सीमाहरू छन्। हामीले अदालतको निर्णयप्रति हाम्रो आफ्नो धारणाहरू त्यसलाई मान्ने कुरा नसकाए हामीले त्यसलाई मान्ने कुराहरू भयो।
अब मानिलियो सरकार गठनको प्रक्रियाका कुरा
अब अहिले तपाईँले भनिराख्नु भएको कुरा हामीले अब हिजोसम्म नेपाल कम्युनिस्ट पार्टीको विवादको बेलामा हामी के गर्ने भन्ने बारेमा हाम्रो दलको निर्णय, हामी नेपाल कम्युनिस्ट पार्टीको विवाद टुङ्गिए पछाडि बल्ल निर्णय गर्ने भन्ने कुरा गरेर काङ्ग्रेसको केन्द्रीय समितिको शीर्ष नेताहरूको बैठक र हाम्रो दलको बैठक यसरी टुङ्ग्याएको। अब आजको सम्मानित अदालतको निर्णय पछाडि अब संसदमा नेपाली कङ्ग्रेसले यसलाई कसरी लिने, समग्र यो संवैधानिक प्रक्रियामै कसरी लिने भन्ने कुरा चाहिँ यसको औपचारिक निर्णय चाहिँ हामी आजभोलि नै दलको बैठक बसेर त्यसको आधारमा
अब प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ।
प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने काङ्ग्रेसको माग हुन्छ हुँदैन?
मेरो विचारमा हुन्छ। किनभने प्रधानमन्त्री विश्वासको मत लिनुपर्ने कुरा त अब स्वाभाविक रूपमा त्यसै पनि अझ मलाई त के लाग्छ भने काङ्ग्रेसको माग त प्रधानमन्त्रीले तत्काल राजीनामा गर्ने हुनुपर्छ भन्ने हो। संसद विघटन गरेर आएको प्रधानमन्त्री संवैधानिक कारणले पनि गर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको नाममा मत मागेर आएको प्रधानमन्त्रीले नेपाल कम्युनिस्ट पार्टी नरहेपछि नैतिक कारणले पनि गर्दा गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्छ। राजीनामा नगरेदेखि विश्वासको मत लिने उहाँ संवैधानिक कारणले लिनुपर्छ। त्यो विश्वासको मत उहाँले प्राप्त गर्न नसक्ने अवस्था बनाउनेतर्फ हामीले काम गर्नुपर्छ।
अब प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ।
पहिला यो अहिलेको यो विषय कसरी जान्छ हेरौँ न। त्यो शेरबहादुरले अहिले आउँदै हुनुहुन्छ, सोध्नु भएन।
अलिअलि खिचे बाइट आउने त।
बिचरा प्रचण्ड यादवलाई कसरी टिप्दैन
को को को?
बुधबार 1 बजे
तपाईँ यतिकै बस्नु, तपाईँ ठेल्न नदिने न।
विपक्षीलाई पर्खाइन लाइट बालौँ, लाइट दिँदै मात्रै जल्यो भने
139सम्म नै।
नमस्कार।
डाइरेक्ट हो, डाइरेक्ट हो,
कहाँ कहाँ हो?
डाइरेक्ट हो।
सरकारले नेपालको संविधानले जुन प्रबन्ध गरेका छ त्यसको विरुद्धमा संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश ल्यायो। यो अध्यादेश असंवैधानिक छ, सरकारले फिर्ता गर्नुपर्दछ भनेर हामीले अध्यादेश आएकै दिन भनेको छौँ र सरकारले फेरि अध्यादेश फिर्ता लान्छु पनि भनेको छ। तर फेरि सदन प्रारम्भ हुँदाखेरि यति महत्त्वपूर्ण समयमा सदनको बैठक बसेको छ, अध्यादेश ल्याउनु त बिल्कुलै उचित थिएन। त्यस कारणले अब प्रधानमन्त्री ओलीजीले संविधान विपरीतै सदन विघटन गर्नुभयो र सर्वोच्च अदालतले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संवैधानिक प्रबन्ध अनुसार चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ। त्यसलाई हामी सबैले स्वागत गरेका छौँ। अदालतका प्रतिको चाहिँ हाम्रो सम्मान पनि बढेर गएको छ र सरकार पनि गम्भीर हुनु जरुरी छ। र अध्यादेशबाट चाहिँ नि सदन विघटन गर्ने या सदनको बैठकै नबोलाउने र अध्यादेशबाट चाहिँ सरकारले राज्य सञ्चालन गर्ने यो गम्भीर चाहिँ आपत्तिजनक हो। खास गरेर संवैधानिक परिषदको जुन अध्यादेश छ यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनवटै अङ्गको सम्मिलनबाट चाहिँ नि यो संवैधानिक परिषदले निर्णय गर्ने, तर यसमा चाहिँ एक हिसाबले संवैधानिक परिषदको मूल चाहिँ संवैधानिक व्यवस्थाभन्दा विपरीत जुन ल्याउनु भएको छ यो चाहिँ हामीले बारम्बार आपत्तिजनक भनेको थियौँ र योभन्दा अगाडि पनि उहाँहरूले ल्याएर, प्रधानमन्त्रीले ल्याएर फर्काउनु भएको हो। फेरि केही महिनापछि जस्ताको तस्तै ल्याउनु भयो। त्यसले गर्दाखेरि यो सिद्धान्त पनि गलत हो, यो संविधानप्रतिको पनि चाहिँ इमान्दारिता र प्रतिबद्धता रहेन। त्यस कारण यसलाई हामीले स्वीकार गर्न सक्ने अवस्था रहेन र हामीले आज हाम्रो चाहना थिएन कि यो प्रतिनिधि सभा पुनर्बहाली भएर आइसकेपछि पहिलो दिनमै चाहिँ नि हामीले अवरोध गर्नु परोस्, हाम्रो चाहना थिएन। तर सरकारको चाहिँ नि तपाईँलाई जुन खालको सोच र चिन्तन छ, सर्वसत्तावादी जुन सोच छ, त्यसका कारणले चाहिँ नि उहाँहरू अगाडि बढ्न खोज्नुभयो र हामीले अब यो सर्वसत्तावादी सोच र चिन्तनलाई चाहिँ
सरकारको मन्त्री हुनुहुन्छ, हामी उहाँसँग सोध्दैछौँ।
ल धन्यवाद।
सर्वोच्च अदालतको आजको फैसलालाई थोरै थोरै प्रतिक्रिया दिनु पर्यो हजुरले, के भन्नुहुन्छ? हजुरहरूलाई त झनै
सर्वोच्च अदालतको फैसला त हामीले सधैँ सम्मान त गरेका छौँ, यो फैसला पनि हामीले सम्मान गर्दछौँ।
नेकपा एमाले र नेकपा माओवादी यथास्थितिमा रहने भनेर जुन सर्वोच्च अदालतको फैसलामा लेखिएको छ त्यसलाई यहाँले कसरी लिनुहुन्छ?
त्यसलाई अब सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्छौँ भनिसकेपछि कसरी लिने भन्ने कुरै भएन।
हजुरहरू सरकारबाट फर्किनुहुन्छ?
अहिले फर्किने सम्भावना छैन।
संसदमा प्रधानमन्त्रीको पार्टी कुन हो भनेर सोधे, तपाईँहरूलाई लाग्दैन त्यस्तो कुनै पार्टी कि प्रधानमन्त्रीले केही बोल्नुपर्छ संसदमा भनेर?
होइन, प्रधानमन्त्रीले त बारम्बार बोल्नै पर्छ।
विपक्षी हो तपाईँ त।
प्रधानमन्त्री सदनमा आउनुहोस्, बोल्नुहोस् भनेर त योभन्दा अगाडि पनि हामीले भने हो होइन। प्रधानमन्त्रीलाई दलले बनाउने हो र दलले प्रस्तुत गर्दाखेरि पनि संविधान टेकेर बन्ने हो। संविधानको आधारशिलामै चाहिँ सरकार उभिने हो, संविधानको आधारशिलामै प्रधानमन्त्री उभिने हो। तर प्रधानमन्त्रीले संविधानको आधारशिलाहरू भत्काइरहनु भएको छ र उहाँलाई चाहिँ अहिले जनताले प्रश्न गरेका छन्, तपाईँ हामी सबैले प्रश्न गरेका छौँ, तपाईँ कहाँ हुनुहुन्छ, सबैले प्रश्न गरिरहेका छौँ।
मान्यज्यू, त्यो मान्यज्यू अध्यादेश फिर्ता नभएसम्म अवरोध भइरहन्छ कि?
धन्यवाद। होइन, संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश संविधानको प्रतिकूल छ कि जबसम्म संविधानको प्रतिकूल चाहिँ सरकार अगाडि बढ्न खोज्छ, सरकारलाई अगाडि बढ्ने क्रममा अवरोध गर्नु त प्रतिपक्षको चाहिँ दायित्व हो, तपाईँ हाम्रो चाहिँ दायित्व हो।
प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने त्यस्तो के मान्नुहुन्छ?
माननीयज्यू, यहाँहरूले नेकपाभित्रको विवादलाई पनि यहाँहरू फुट्नु भएको छैन, सरकारमा जाने कुरामा भनिरहनु भएको थियो, आज सर्वोच्चले एक खालको फैसला गरेको छ।
होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन, अब उहाँहरू चाहिँ नि नफुटिया बेला पनि, उहाँहरू चाहिँ बिचमा द्वन्द्व भएको बेला पनि सरकारले संवैधानिक ढङ्गले अगाडि बढ्नुपर्छ र संविधानलाई मिच्न पाइँदैन, संविधानको प्रतिकूल चाहिँ नि सरकार हिँड्न पाइँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ। अब दल सम्बन्धी कुराहरू पनि संविधान विधानको आधारशिलामै चाहिँ नि उहाँहरूले सोच्नुहुनेछ र निर्णय गर्नुहुनेछ। निक्लिँदैन।
सभापतिले निस्किसक्नुभयो,
अरू ठाउँ
हामी यही छौँ यहाँ।
हो है। अब सभापतिको प्रतिनिधित्व पनि मैले गरिदिएँ नि त।
तर।
कोही छैनन्, सब निस्किसक्यो।